हलेसी तुवाचुङ नगरपालिका पूर्वी नेपालको प्रदेश नम्बर 1 मा रहेको खोटाङ जिल्लामा अवस्थित छ। नेपाललाई संघीय स्वरुपमा लगेर पुनर्संरचना गर्ने उद्देश्य अनुरूप स्थापना गरिएको प्रदेश नम्बर 1 नेपालको सबैभन्दा पूर्वी भागमा छ। यस प्रदेशमा समावेश 14 जिल्लाहरू मध्येको खोटाङ जिल्लाको पश्चिम भेगमा रहेको 11 गाउँ विकास समितिहरू समावेश गरिएका छन्। यसलाई नगरपालिका घोषणा गर्दा गाविस बाहुनीडाँडा, डिकुवा, च्यास्मिटार, बडहरे, दुर्छिम, मंगलटार, महादेवस्थान, धितुङ, सल्ले, अर्खौले तथा राजापानी समेटिएका हुन्। यस हलेसी तुवाचुङ नगरपालिकाको केन्द्र दुर्छिम गाउँ विकास समितिको कार्यालय रहेको ठाउँ छापडाँडालाई बनाइएको छ। यसको सीमाना पूर्वमा रुपाकोट मझुवागढी नगरपालिका, लामीडाँडा गाउँपालिका, पश्चिममा ओखलढुङ्गा र उदयपुर जिल्ला, उत्तरमा लामीडाँडा गाउँपालिका र ओखलढुङ्गा जिल्ला तथा दक्षिणमा उदयपुर जिल्ला रहेको छ।
त्रिधार्मिक स्थल हलेसी नगरवासीको उन्नति, प्रगति र समृद्धि।
हलेसी तुवाचुङ नगरपालिका खोटाङको रेडियो कार्यक्रम हाम्रो हलेसी राम्रो हलेसी राम्रो हलेसी।
नमस्कार। हलेसी तुवाचुङ नगरपालिका खोटाङको रेडियो कार्यक्रम हाम्रो हलेसी राम्रो हलेसी लिएर उपस्थित भएको छु म राकेश नेपाली। हलेसी तुवाचुङ नगरपालिकाको यो रेडियो कार्यक्रम हिमाल एफएमको उत्पादनमा हरेक हप्ताको सोमबार यसै समयदेखि सुन्दै आउनु भएको छ। कार्यक्रममा हामी दिगो विकासको लागि नगरपालिकाले चालेका कदम, नगरपालिकाले दिँदै आएको सेवा प्रवाहको अवस्था, नागरिकको अपेक्षा र जनप्रतिनिधिको योजनालाई समावेश गर्नेछौं। कार्यक्रममा आज नगरपालिकाको पछिल्लो गतिविधि, हलेसी तुवाचुङ नगरपालिकाकी उपप्रमुख विमला राईसँग गरिएको कुराकानी, मध्य पहाडी सडकको अवस्था सम्बन्धी रिपोर्ट र जनमत सुनाउँछौ।
नेपालको आधा भूभागमा प्रसारण पहुँच,
पहाडी भेगको एकमात्र 1000 वाट क्षमताको एफएम,
24 घण्टा लगातार
50 लाख जनतासम्म प्रत्यक्ष पहुँच,
घण्टै पछिको ताजा खबर,
अत्याधुनिक डिजिटल उपकरण,
दक्ष रेडियो कर्मी, उत्कृष्ट कार्यक्रम।
Himal FM 90.2 megahertz.
कार्यक्रमको सुरुवातमा सुनौ हलेसी तुवाचुङ नगरपालिकाको साप्ताहिक गतिविधि। प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी निशा श्रेष्ठ।
हलेसी तुवाचुङ नगरपालिका अन्तर्गतको स्वास्थ्य शाखाले खोपको महत्व तथा रोगबाट जोगिने उपायका विषयमा समीक्षा गोष्ठी सम्पन्न गरेको छ। फागुन 18 गते नवीकिरण सेवा समाज दोर्छिमको सभा हलमा सम्पन्न भएको कार्यक्रममा नगरपालिकाका 11वटै ओडाका स्वास्थ्य चौकी र 2वटा सेवा केन्द्रका स्वास्थ्य कर्मीहरू उपस्थित थिए। गोष्ठीमा स्वास्थ्य चौकीहरूको प्रगति प्रतिवेदन विवरण, उपलब्धि र चुनौती लगायतका विषयमा समेत छलफल भएको थियो। नगरवासीको स्वास्थ्यलाई ध्यानमा राख्दै आगामी दिनमा सरुवा रोगबाट बच्ने उपाय, खोपको महत्व, गर्भवती महिलाको ख्याल राख्नुपर्ने कुराहरू, नियमित स्वास्थ्य परीक्षण लगायतका विषयमा सचेतनामूलक कार्यक्रमहरू समेत सञ्चालन गरिने बताइएको छ। नगरपालिकाले फागुन 24 गते अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा महिला अधिकार कर्मीहरूलाई सम्मान तथा वक्तृत्व कला कार्यक्रम आयोजना गरेको छ। महिलालाई सशक्तिकरण कि आरक्षण भन्ने विषयमा हलेसी महादेव मन्दिरको प्रांगणमा कार्यक्रमको आयोजना गरिएको हो। नगरपालिकाको पशु शाखाले 22 गते वडा नम्बर 9 सल्ले, 26 गते वडा नम्बर 11 को राजापानी र 27 गते वडा नम्बर 1 बाहुनी डाँडाको कदुवामा पशु शिविर सञ्चालन गर्ने भएको छ। शिविरमा पशुको गोबर जाँच, औषधि वितरण, पशु बन्ध्याकरण तथा अन्य परामर्श समेत प्रदान गरिने नगरपालिकाले जनाएको छ।
भर्खरै सुन्नुभयो हलेसी तुवाचुङ नगरपालिकाको साप्ताहिक गतिविधि। अब रेडियो रिपोर्टको पालो। हलेसी तुवाचुङ नगरपालिकाको जयराम घाटदेखि हलेसीसम्म सडक ठाउँ ठाउँमा भत्किएकाले सर्वसाधारणले शास्ति भोग्नु परेको छ। सुनौ यो रिपोर्ट सहकर्मी अर्जुन नेपालीबाट।
खोटाङको हलेसी तुवाचुङ नगरपालिका कार्यालयको आसपासको सड़क जोखिमपूर्ण बन्दै गएको छ। सड़क कालोपत्रे गरिएको भए पनि ठाउँ ठाउँमा खाल्डा खुल्डी परेपछि सवारी यात्रामा जोखिम बढेको हो। जयराम घाट तरेर हलेसीतर्फ लागेपछि वडा नम्बर 4 बडहरेसम्म सामान्य रहे पनि त्यहाँदेखि नगरपालिका कार्यालय र हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 7 सम्म नै सड़क ठाउँ ठाउँमा खाल्डो परेकोले सवारी यात्रामा निकै सास्ती भोग्नु परेको स्थानीयहरू बताउँछन्।
म लोकेन्द्र राई, मेरो घर चाहिँ यतै तल वानामला होइन, यही दुर्सिम गाविस के अरे वडा 5 नम्बर, तर यतिखेरको बसाइ चाहिँ मेरो धितुङमा छ। बाटो अप्ठ्यारै छ नि अब होइन, अब यहाँ कुनै कुनै लडिन्छ पनि, तर यहाँ दुर्घटना चाहिँ भएको छैन।
केन्द्र राई, बसाइ हलेसी। यात्रा गर्नको लागि हामी बाइकवाला चालकहरूलाई गाह्रै छ। पिचहरू त्यस्तो अब भए तापनि उकिसकेछ, धेरै राम्रो गरेको छैन होइन, अलिकति खाल्टाखुल्टो धेरै छ। अब नगरपालिकाको अफिस पनि यहीँ भएका कारण पनि यसलाई कसले पनि मध्यनजर राखेको छैन। एकदम चालकलाई गाह्रै छ। एक्सिडेन्ट त भइहालेको छैन, तर हुने निम्त्याइरहेको छ बाटोले।
कला राई, दुर्छिम हलेसी तुवाचुङ नगरपालिका 5। एकदमै अब हामीलाई चाहिँ अब यसले यो बाटोले चाहिँ हामीलाई समस्या नै भइरहेको छ होइन। अब किनभने हाम्रो अब सानो बालबच्चाहरू स्कुल जानलाई पनि समस्या भइरहेछ। अनि अब खाल्टो खुल्टो भएकोले गर्दाखेरिमा हामी छेउछाउको घरहरूलाई पनि धेरै समस्या भइरहेछ। एकदम गाडी आउँदाखेरिमा धर्कने धेरै यस्तै समस्याहरू भइरहेछ। अब दुर्घटना हुन्छ जस्तो पनि अब होइन, कुनै बेलामा अब धेरै गाडीहरू आएको बेलामा त्यस्तै समस्या भइरहेछ। यो यस्तो समस्या चाहिँ नगरपालिकाले अनि अरू कुनै निकायहरूले चाहिँ चाँडोभन्दा चाँडो हाम्रो यो समस्याहरूलाई चाहिँ समाधान गरिदिए हामीलाई राम्रो हुने थियो।
यता हलेसी तुवाचुङ नगरपालिकाका मेयर इवन राईले भने सड़क मर्मतको काम आफ्नो अधिकार क्षेत्रभित्र नपर्ने भएकाले मध्य पहाडी सड़क डिभिजन कार्यालयले स्तरोन्नति गर्नुपर्ने बताउनुभयो।
अब यो मध्य पहाडी अन्तर्गत पर्छ। हामीले नगरपालिकाले नगरपालिका कार्यालयदेखि दोर्सिमसम्म हलेसीसम्म चाहिँ खाल्लाखुल्ली छ। त्यो खाल्लाखुल्ली नगरपालिकाले योभन्दा अगाडि पनि हामीले चाहिँ गिटी बालुवाहरू ल्याएर पुर्ने काम चाहिँ गर्यौँ, तर त्यो दिगो हुन सकेन। खास गरिकन यो नगरपालिकाको क्षेत्रभित्र नपर्ने भएको हुनाले गर्दाखेरि यो राष्ट्रिय राजमार्ग मध्य पहाडी सडक डिभिजन कार्यालयले गर्ने भएको हुनाले हामीले सडक डिभिजन कार्यालयलाई पटक पटक अनुरोध गरेका छौँ, लेखी पठाएको छौँ। म स्वयं पनि गएर अस्ति कुरा गरेको छु। यथाशक्य चाँडो बनाउने कुरामा प्रक्रिया अगाडि बढेको छ।
सो कार्यक्षेत्रमा करिब 10 किलोमिटर बाटो निकै जोखिमयुक्त रहेको छ। सड़क मर्मत र स्तर उन्नतिको जिम्मा मध्य पहाडी डिभिजन कार्यालयकै भए पनि हालसम्म सड़कको स्तर उन्नतिको काम सुरु नहुँदा सर्वसाधारणहरूले भने शास्ति भोग्दै आएका छन्, जसमा स्थानीय तहको सरकार तथा सरकारवाला निकायहरूको त्यसतर्फ ध्यान जान आवश्यक छ।
श्रोता, तपाई यति बेला हलेसी तुवाचुङ नगरपालिका खोटाङको रेडियो कार्यक्रम हाम्रो हलेसी राम्रो हलेसी सुन्दै हुनुहुन्छ। अब कार्यक्रममा जनमत। स्थानीय नागरिकहरू जनप्रतिनिधि र स्थानीय सरकारको सेवा प्रवाहको अवस्थासँग कतिको सन्तुष्टि छन्? स्थानीय सरकारसँग उनीहरूको अपेक्षा के छ त? सुनौ यो जनमत। सुन्दै हुनुहुन्थ्यो हलेसी तुवाचुङ नगरपालिकावासीले स्थानीय सरकारसँग गरेका आशा अपेक्षाहरू।
पविता राई हो मेरो। अवश्य मलाई चाहिँ धेरै चासो लाग्छ सिलाइ कटिङहरू यस्तो खुल्यो भने अब हामीलाई केही नगर्नेलाई चाहिँ सजिलो के, धेरै अब आफ्नो सिप आफूसँगै हुने, त्यस्तो चाहिँ साह्रै मनपर्छ। तर सिकेको चाहिँ छैन, सिक्नु चाहिँ धेरै मन।
मेरो नाम चाहिँ दिवना राई हो। अब यो छापडाँडामा के भन्नु र, अब अरू त सबै सुविधा नै छ भन्नुपर्छ। सबभन्दा समस्या हामीलाई पानीको छ। अब अरू त अहिलेसम्म खासै त्यस्तो साह्रो उतै छैन। अब लाइनै बस्नुपर्छ। अब गयो गएपछि अब पालै पालो क्या, अब त्यो पनि पानी पर्खिँदा त्यो पनि कोहीले पायो पालै पाइँदैन, कोहीले पानी रुङ्दा रुङ्दै पनि अब रात पर्छ, अब ऊ हुन्छ त्यत्तिकै फर्केर पनि आउनुपर्छ त्यो पानी। अब त्यस्तै हो नि त। अब 1-1.5 घन्टामा त आफूले मात्रै पालो पाएर आउँदा पनि त्यही 1 घन्टामा 1-1.5 घन्टामा मात्रै आइन्छ। अनि अब पालै पर्खिने हो त 3 घन्टा 4 घन्टा 5 घन्टासम्म नै लाग्छ। अब पालै पालो भर्नुपर्छ, पानी सानो धारा छ, त्यही हो। अब
मेरो नाम लीला सार्की, ठेगाना धितुङ नगरपालिका 8। हाम्रो लागि यस्तै कुखुरा पालन, बाख्रा पालन, तरकारी खेती अनि यस्तो टेलरहरूको लागि, सिलाइ कटिङको लागि, ब्युटी पार्लरको लागि केही तालिमहरू ल्याइदिए हुन्थ्यो।
मेरो नाम महेन्द्र सार्की। मैले अहिले चाहिँ एकदम म चाहिँ 12 वर्षको उमेरमा म धामी निक्लेको मान्छे हो। अहिलेसम्म म धामी नै गरिरहेको छु। म जडीबुटी उद्योग जस्तो एउटा हरेक मान्छेको बिरामीको उपचारहरू गरिरहेको छु। यहाँदेखि लगेर अहिले म हलेसी तुवाचुङ नगरपालिका 8 मा बसिरहेको अवस्था छु र म घुम्दाखेरि तपाईँको यो तराईदेखि लगेर धरान विराटनगरदेखि लानसम्म पुगेर उहाँदेखिको बिरामीहरूलाई म अहिलेसम्म गरिरहेको छु। र अझै मलाई एउटा निजी पेसा चाहिएको चाहिँ दाप जुत्ताको, तपाईँको जुत्ता सिलाउनको लागि त्यसको सामान आरा भयो, काँटी भयो, धागो भयो होइन, इत्यादि सामान भएदेखि घरमै बसेर हामीले हरेक काम गर्न सकिन्थ्यो।
नागरिकको कुरा सुनिसकेपछि अब कुराकानीको पालो। कुराकानीमा हुनुहुन्छ हलेसी तुवाचुङ नगरपालिकाकी उपप्रमुख विमला राई। उपप्रमुख राईसँग सहकर्मी अर्जुन नेपालीले न्यायिक समितिको काम र योजना अनुगमनको विषयमा कुराकानी गर्नुभएको छ। सुनौ यो कुराकानी।
हिजो आज केमा व्यस्त हुनुहुन्छ?
हिजो आज चाहिँ अब योजना चाहिँ सम्पन्न हुने प्रक्रियामा छ या निर्माण हुने प्रक्रियामा छ, त्यसको अनुगमन को तयारीमा अथवा त्यही कुरामा व्यस्त छु।
जस्तो योजनाहरूको कुराकानी गर्दाखेरि तपाईँले योजनाहरूको अनुगमनलाई कतिको प्राथमिकता दिनुभएको छ? सबै योजनाहरूको अनुगमन तपाईँ आफैले गर्नुभएको छ कि अथवा अरू तपाईँ मातहतको चाहिँ अन्य संयन्त्रहरूलाई चाहिँ त्यो जिम्मेवारी दिनुभएको छ कि यसलाई कसरी व्यवस्थापन गरिरहनु भएको छ?
होइन, योजना अनुगमनको संयोजक म आफू हो र म आफूले मात्रै गर्ने कुरा आउँदैन, यसको आफ्नो बडी छ। त्यसमा चाहिँ हामीले साथीहरूसँग जिम्मेवारी बाँडफाँड गरेर गरिरहेको छौँ, तर अधिकांश ठाउँमा म आफू पुग्ने पनि गरेको छु।
जस्तो अहिलेसम्म यसपालि यो चालु आर्थिक वर्षको योजनाहरूमा कतिवटा योजनाहरू तपाईँले अनुगमन गर्नुभयो?
अहिले धेरै योजनाहरू त सम्पन्न पनि भइरहेको छ। अब तथ्याङ्कमा चाहिँ यति भनेर अहिले मैले ठ्याक्कै भन्न सकिनँ यहाँलाई, तर पनि अधिकांश योजनाहरूमा अहिले सञ्चालन भइरहेको, सम्पन्न भइरहेको 99% जो योजनाहरू छ त्यहाँ म आफू पुगिरहेको अवस्था छ।
जस्तो हजुरले योजना चाहिँ अनुगमन गर्दाखेरि चाहिँ इस्टिमेट अनुसारकै अथवा योजना पहिला जसरी तयार गरिएको हुन्थ्यो त्यो अनुसारले नै कार्यान्वयन भएको पाउनु भएको छ कि त्योभन्दा फरक पाउनु भएको छ, के छ?
एक दुई ठाउँ मैले फरक पाएको छु। हामी चाहिँ यसमा अहिले कुनै पनि योजना चाहिँ सम्पन्न हुने चरणसम्ममा 3 पटक एउटा योजनाको अनुगमन गर्छौँ। त्यस्ता कुनै योजनाहरू मात्रै छुटेको छ, होइन भने हामी पुग्ने काम गरिरहेको छौँ। जस्तो चाहिँ त्यो योजना सञ्चालन हुने पूर्व अवस्थामा हामी त्यहाँ पुग्छौँ र त्यो ड्युरिङ भइरहेको अवस्थामा पुग्छौँ भने अन्तिम अवस्थामा पनि पुग्ने गरेको छौँ। अधिकांश योजनाहरू हजुरले भने चाहिँ इस्टिमेटको आधारमा सम्पन्न भएको छ कि त्यस्तो तलमाथिहरू छ, त्यो चाहिँ अब प्राविधिक इस्टिमेट गर्छन् इन्जिनियरहरूले। त्यसमा यति किलोमिटर खन्नुपर्नेछ, यो लम्बाइ यति चौडाइको भनेर इस्टिमेटहरू हुन्छ। सडककै कुरा गर्ने हो भने पनि केही दुई चार ठाउँ चाहिँ हामीले चाहिँ त्यो बराबरको चाहिँ मापदण्ड पुगेको या चाहिँ त्यति दूरी पार गरेको सडकहरू पाएनौँ र हामीले त्यसलाई चाहिँ पेन्डिङमा पनि राख्यौँ र निकै पटक हेर्ने काम पनि गऱ्यौँ। भने जतिको नखनिसके पछाडि, त्यसको नतिजा आइ नसके पछाडि के हो त यसमा भनेर हामीले बुझ्यौँ। यसमा विभिन्न कारणहरू जोडियो। कति त मेसिन आफैमा पनि, सडक खन्ने मेसिन आफैमा गुणस्तरको नभएको, कुनै चाहिँ त्यसको चाहिँ जुन सञ्चालक हुन्छ, चलाउने हुन्छ, के भन्छ त्यसलाई, ड्राइभर होइन, ड्राइभर, उहाँको चाहिँ क्षमता नभएको आदि इत्यादि कुराहरू देखिसके पछाडि या चाहिँ बढी रक भएको यस्तो कुराहरू देखिसके पछाडि त्यसलाई बढीभन्दा बढी विश्लेषण गरेर मात्रै हामीले चाहिँ त्यसलाई फाइलहरू फरवर्ड गरेको अवस्थाहरू छ। त्यही हो, इस्टिमेट अनुसार नभएको चिजहरू चाहिँ नहुँदाको किन भएन भन्ने कुराहरू चाहिँ त्यसले चाहिँ प्रभाव पार्दो रहेछ।
हजुर, तपाईँ उपप्रमुख पनि हुनुहुन्छ, योजना अनुगमन समितिको संयोजक पनि हुनुहुन्छ, तपाईँ यसै पनि जिम्मेवार स्थानमा रहनु भएको छ। त्यसरी हेर्दाखेरि चाहिँ तपाईँले उदाहरणको रूपमा भनिदिन सक्नुहुन्छ हामीलाई कि तपाईँले अहिलेसम्म सम्पन्न भएको योजनाहरूमध्येमा सबैभन्दा सन्तुष्टि पाउनु भएको कुनै योजना कारणसहित र अलिक कम सन्तुष्टि, सबभन्दा कम सन्तुष्टि पाउनु भएको योजना र कारण अहिले बताउन सक्नुहुन्छ?
अब म सक्छु। सन्तुष्टि नपाएको त अघि पनि मैले जोडेँ होइन, नामै पनि म भन्न सक्छु। एउटा चाहिँ हामीसँग फुटबल ग्राउन्ड छ होइन, जो चाहिँ पटक्कै यो स्थान पनि राम्रो उपयुक्त हामीले छानेनौँ, अलिकति हचुवाको भरमा गऱ्यौँ जस्तो लाग्छ र त्यो चाहिँ त्यसले प्रतिफल पनि हामीलाई दिएन भन्ने जतिको बजेटको कारण सन्तुष्टि भएन, त्यो एउटा भयो भने। अर्को यही अब अहिले जुन हामी बसिरहेको नजिकै छ एउटा बागवंशी सडक, त्यसले चाहिँ गति लिन सकेन। अब 200-400 मिटरमै चाहिँ तपाईँको 10-15 लाख पैसा सकिने काम भएको छ। मैले अघि पनि भने, कारणहरू भने। त्यसले चाहिँ त्यो योजनाहरू देख्दा चाहिँ म आफूलाई पनि चित्त बुझ्दैन, अहिले पनि चित्त बुझ्दैन भने। अन्य कुरा, अन्य राम्रो कामहरू त भएको छ, त्योदेखि बाहेकका धेरै कामहरू राम्रो भएको छ, अन्य योजनाहरू राम्रो छ।
अन्य योजनाहरू राम्रो छ। जस्तो योजना अनुगमन गर्दै गर्दाखेरि तपाईँले दिएको प्रतिक्रियाहरू, दिएको सुधार गर्नुपर्ने कुराहरू, यहाँ चाहिँ यस्तो भएन, यसलाई यसरी सुधार गर्नुहोला भनेर जसरी तपाईँले सल्लाह दिनुहुन्छ, त्यो सल्लाह अनुसार उपभोक्ता समितिले काम गर्नुहुन्छ, पछिबाट सुधार गर्नुहुन्छ कि गर्नुहुन्न, के छ?
अब कतिपय भौतिक निर्माणको कुराहरूमा चाहिँ मैले अनुमान मात्रै गर्ने हो, त्यो चाहिँ प्राविधिकले उसको आफ्नो प्राविधिकको आँखाले भन्ने कुरा हो र मसँगै हुँदाको बखतमा कतिपय मिलाउनु पर्ने कुराहरू, सच्याउनु पर्ने कुराहरूमा उनीहरूसँग परामर्श लिएर मैले उपभोक्ता समितिलाई या वडाको चाहिँ वडा कार्य समितिको पदाधिकारीहरूलाई मैले सुझाव दिने गरेको छु। त्यो अनुसार काम पनि भइरहेको छ। तर एउटै काम नभएको चाहिँ कस्तो भने अब हामी सडक खन्यौँ भने सडकको दायाँ बायाँ किनारामा चाहिँ वृक्षारोपण गरौँ भनेर हाम्रो चाहिँ नीतिमा पनि छ र नीतिमा भएको कुरालाई कार्यान्वयन गर्नुपर्छ। त्यो चाहिँ अहिलेसम्म हामीले चाहिँ करोडौँको के अरे सडकहरू खन्यौँ। तपाईँको हुन त यो सुक्खा क्षेत्र हो, तर जति पनि त्यो सडक खन्दाखेरिको अवस्थामा हामीसँग चाहिँ रुख बिरुवाहरू थियो, त्यो नष्ट हुने काम हुन्छ नै। त्यसको सट्टामा चाहिँ हामीले चाहिँ बोट बिरुवाहरू लगाउँ भनेर जुन हाम्रो योजनाहरू थियो, मैले दिइरहेको फिडब्याक पनि त्यो हो, तर त्यो चाहिँ हुन सकेको छैन।
जस्तो हाम्रो अभ्यासमा एउटा भ्रम छ, योजनाहरू सञ्चालन गर्ने क्रममा कुनै योजना सञ्चालन गर्नु पर्यो भने उपभोक्ता समिति गठन गर्नुपर्छ र उपभोक्ता समिति गठन गर्ने बेलामा चाहिँ को अध्यक्ष बन्ने को सचिव बन्ने भन्ने विषयमा एकदमै होडबाजी चल्छ र उपभोक्ता समिति बनेर चाहिँ योजना सञ्चालन गरिरहँदाखेरि जुन उपभोक्ता समितिले योजना सञ्चालन गर्यो त्यो बाहेकका अन्य सर्वसाधारणहरूले चाहिँ सर्वसाधारणहरूको मानसिकता चाहिँ के छ भने जो उपभोक्ता समिति बन्यो अब उनीहरूले चाहिँ अब आफ्नो गोजी भर्ने भयो अथवा योजनाको काम कम गर्ने भए र चाहिँ आफ्नो स्वार्थ पूरा गर्ने भयो, उसलाई धेरैभन्दा धेरै फाइदा हुन्छ भन्ने खालको एक प्रकारको मानसिकता हाम्रो नेपाली समाजमा छ। तपाईँले अनुगमन गरिरहँदाखेरि यसलाई कसरी लिनुभएको छ, कस्तो पाउनु भएको छ, बताइदिनुहोस् न।
है, स्वाभाविक रूपमा यहाँले उठाउनु भएको सवाल एकदम मेरो सहमत छ। अघिल्लो वर्षमा अब हामी प्रारम्भिक फेजमा पनि हो, उपभोक्ता समिति मार्फत नै हामी चाहिँ काम गर्ने भनिसके पछाडि विभिन्न उपभोक्ता समितिहरू योजनाको निर्माण गर्ने सन्दर्भमा ठुलो तछाड मछाड, त्यहाँ चाहिँ पार्टीगतदेखि लिएर जातिगतदेखि लिएर लडाइँ, यसको उपभोक्ता समितिको अध्यक्ष फलाना हुनुपर्छ या म हुनुपर्छ या अन्य हुनुपर्छ भन्ने विभिन्न लडाइँहरू थिए। यस बीचमा विगतको वर्षहरू गए, कतिपय उपभोक्ता समितिहरू विवादको बीचमा पनि सम्पन्न भए, जो चाहिँ यहाँले भन्नुभयो जस्तै कोही मान्छेहरू पेसेवर रूपमा पनि लागिरहेको थियो, उपभोक्ता समितिलाई मिनी ठेक्केदारको रूपमा पनि बुझ्ने गरेका थिए मान्छेहरूले। त्यसरी नै उपभोक्ता समितिहरू चाहिँ गठन भए। कतिपय त विवादित थियो, त्यसमा हामीले मिलाउने कोसिस पनि गर्यौं। तर यो भयो कि जुन उपभोक्ता समितिले सञ्चालन गरेको योजनाहरूमा एउटा अनुगमन समिति या चाहिँ नगरपालिकाको बढी फ्रिक्वेन्टली हामी गयौं। गइसके पछाडि जुन उद्देश्यले यहाँले भन्नुहोस्, जुन उद्देश्यले समिति बने, जुन उद्देश्यले चाहिँ उनीहरूले आफूले सोचेर काम गरे, त्यो त सरासर हुन सकेन। एकाध कतै त्यस्तो पनि भेटियो हामीले। त्यसबीचमा योजना सम्पन्न नहुँदै गरेको बखतमा हामी पुग्ने काम गरेर ल यो यति चाहिँ मात्रामा चाहिँ काम हुनुपर्छ अनि मात्र यसको फरफराक भुक्तानीहरू हुन्छ भन्ने कुराहरू हामीले गरिसके पछाडि निकै मान्छेहरू चाहिँ खुम्चिए त्यस विषयमा। र यो वर्षको योजना सञ्चालन गर्ने सन्दर्भमा त उपभोक्ता बनाउनको लागि उपभोक्ता समितिमा बस्ने मान्छे पनि राम्रो पाइएन। जुन खालको पहिले चाहिँ तछाड मछाड थियो, यो पटक होइन एकदम गाह्रो रहेछ नगरपालिकाको काम गर्नलाई, प्रक्रिया पनि झन्झटिलो छ, प्लस चाहिँ अब त्यसको धेरै उपलब्धि पनि छैन भन्ने हिसाबले चाहिँ मान्छेले लिए र यो पटक कम विवाद भयो, कामलाई प्राथमिकता दिने भए।
कामलाई मात्रै प्राथमिकता दिने भयो होइन?
र म आफू कहाँ आइसकेको फाइलहरू जो थियो त्यसको चाहिँ क्वान्टिटी क्वालिटी नपुगेको योजनाहरू थिए, मैले चाहिँ त्यसको सिफारिस गर्ने काम गरिनँ। र प्राविधिकहरूसँग बुझ्दाखेरि अब रोडकै कुरा गर्ने हो भने यति सय मिटर खन्नुभयो भने उहाँहरूको चाहिँ क्वान्टिटी पुग्छ भनिसके पछाडि मैले त्यही अनुसार उहाँहरूलाई फिडब्याक दिएँ। कतिपय त मलाई प्रेसर पनि आए, उपप्रमुखले भुक्तानीमा रोके, चाहिँ हामीलाई चाहिँ अलिकति टाइट गरे भन्ने खालको कुराहरू पनि आए। तर त्यसलाई मैले दायाँ बायाँ केही नसोची काम गुणस्तर हुनु पर्यो, सम्पन्न हुनु पर्यो र दिगो हुनु पर्यो भन्ने मेरो चाहिँ भनाइमा म आफू अडिग रहेँ। त्यस पछाडि उपभोक्ता समितिले थप्ने कामहरू गर्नुभयो र त्यो हिसाबले योजनाहरू सम्पन्न भएको छ।
हजुर, यो योजनाकै विषयमा हामीले कुराकानी गरिरहँदाखेरि एउटा समसामयिक कुरो म तपाईँलाई राख्न चाहन्छु। जस्तो उपभोक्ता समिति कुनै योजना सञ्चालन गर्दाखेरि उपभोक्ता समिति गठन गर्नु पर्यो। उपभोक्ता समिति गठन गरिसके पछाडि 3 जना या 2 जनाको अनिवार्य हस्ताक्षरमा चाहिँ खाता सञ्चालन गर्नु पर्यो, खाता खोल्नै पर्यो। खाता खोल्नका लागि चाहिँ ब्याङ्कसम्म आउन पर्यो, विभिन्न कागजी प्रक्रियाहरू पुरा गर्नु पर्यो। त्यस पछाडि चाहिँ एकचोटि मात्रै आएर हुँदैन, सबै प्रक्रियाहरू सबैले बुझे आउँदैनन्, पटक पटक गरेर त्यो प्रक्रिया पुरा गरेर अनि योजना बजेट लगेर योजना कार्यान्वयन गर्दाखेरि जस्तो थोरै रकमको चाहिँ योजना छ भने चाहिँ कस्तो हुन्छ नि, मानौ उदाहरणको लागि 1 लाख रुपियाँको चाहिँ योजना छ भनेदेखि आधा उधी पैसा चाहिँ प्रक्रियागत काममा खर्च हुँदो रहेछ।
त्यसले चाहिँ आधी मात्रै उपलब्धि देखिने भयो। त्यस कारणले गर्दाखेरि हरेक उपभोक्ताहरूको र हरेक उपभोक्ता समितिहरूको एउटा चाहिँ अपेक्षा, एउटा गुनासो चाहिँ के छ भनेदेखि यो ब्याङ्किङ झन्झट नभइदिएदेखि हामीले बढीभन्दा बढी चाहिँ उपलब्धिमूलक काममा मात्रै योजनाको पैसा खर्च गर्न सक्थ्यौँ भन्ने खालको पनि अपेक्षाहरू चाहिँ छ। यसको के छ, विकल्पको रूपमा केही दिन सकिन्छ?
होइन, हामीले गरेको छौँ। यो हामीले विश्लेषण गऱ्यौँ। कम्तीमा पनि उहाँहरू 3 पटक चाहिँ एउटा योजनाको लागि कम्तीमा 3 पटक चाहिँ नगरपालिका या ब्याङ्क धाउनु पर्ने परिस्थिति छ। त्यो चाहिँ अब विभिन्न हिसाबले, त्यो दुःख दिने हिसाबले होइन, एउटा प्रक्रियागत हिसाबले हो। र हामीले चाहिँ एक खालको हाम्रो के अन्डरस्ट्यान्डिङ छ भने 1 लाखभन्दा मुनिको बजेट अब कुनै त्यस्तो पनि हुन्छ नि 50,000 60,000ले सम्पन्न हुने या त्यतिले चाहिँ काम हुने खालको योजनाहरू हुन्छ, त्यसलाई पनि हामीले राखेका छौँ। त्यस्तो अवस्थामा चाहिँ हामीले ब्याङ्किङ कारोबार नगर्ने, सिधै चाहिँ काम गरेर बिल भुक्तानीको बिलको आधारमा भुक्तानी गर्ने, ब्याङ्किङ कारोबार नगर्ने भनेर चाहिँ गरेको छौँ। त्यसलाई हामीले सहजै बनाएको भनेर मानिलिनुपर्छ भन्ने लाग्छ।
1 लाखभन्दा माथिकोहरूले चाहिँ खाता खोल्नै पर्यो,
खाता खोल्नै पर्छ त्यो चाहिँ।
हजुर, अब यी त रह्यो योजनाको कुरा। अब यस पछाडि अन्य कुरातिर प्रवेश गरौँ। तपाईँ न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ। कस्ता कस्ता मुद्दाहरू अहिलेसम्म कति मुद्दाहरू आए नगरपालिकामा?
विगतको वर्षमा चाहिँ विगतको आर्थिक वर्षसम्ममा 48वटा मुद्दाहरू आएको थियो। विवादहरू भन्दो रहेछ, खास गरेर मुद्दा पनि भन्दैन रहेछ यसलाई होइन।
विवादहरू
48वटा विवादहरू हामी कहाँ छन्। कतिपय चाहिँ अब न्यायिक समितिले हेर्ने बाहेकका विवादहरू पनि आएको रहेछ। त्यसलाई चाहिँ अब हामी नहुँदाको बखतमा कर्मचारीहरूले आएको विवादलाई या निवेदनलाई चाहिँ दर्ता गरेर राखेको सङ्ख्या हेर्दाखेरि त्यो छ। धेरै चाहिँ हामीले मेलमिलापको माध्यमबाट चाहिँ भनौँ न विवादहरू समाधान गर्ने प्रयत्न गर्यौँ। बाँकी 15वटा विगतकै चाहिँ बाँकी 15वटा चाहिँ विवादहरू टुङ्गिन अझै बाँकी छ। त्यो अहिले पनि प्रोसेसमा छ, प्रक्रियामा छ। भने यो आर्थिक वर्षमा चाहिँ जम्मा 10वटा हामी कहाँ चाहिँ विवादहरू आएको छ। त्यतिमध्ये केही चाहिँ हामीले न्याय निरूपण गरिसकेको छौँ र केही चाहिँ प्रक्रियामा छ।
कस्ता कस्ता खालका विवादहरू बढी आउँछन्?
अहिले सङ्ख्याको आधारमा यही इस्युमा अथवा यही सवालमा चाहिँ बेसी आयो भन्ने भन्दा पनि एकदमै सालाखाला टाइपको सबै खाले नै मकहाँ चाहिँ विवादहरू आएको छ। कुनै चाहिँ घरेलु हिंसाको पनि आएको छ, अंशको कुरा पनि आएको छ र अर्को कुरा चाहिँ यो एउटा को जग्गामा अर्कोले घर बनाएको अवस्थाहरू पनि आएको छ। यस्तो जग्गाको केसहरू आएको छ भने महिला कुटपिटको कुराहरू पनि आएको छ। त्यो चाहिँ आफ्नो घरभित्र घर बाहिर पनि खुब महिलाहरू पनि झगडा गर्दो रहेछ, त्यो खालको चाहिँ मुद्दाहरू पनि आएको छ र त्यसमा चाहिँ अब छलफल प्रक्रियाहरू बढाइराखेको छौँ हामीले।
जस्तो मुद्दाहरू विवादहरू मिलाउँदाखेरि चाहिँ के आधारले बढी जसो चाहिँ कुन आधारले मिलाउन तपाईँहरू सफल हुनुभएको छ? जस्तो नीतिगत कुराले हो कि कानुनी कुराले हो कि अथवा कन्भिन्स गरेर चाहिँ मिलाउने प्रयास गर्नु भएको छ कि के छ यहाँको अभ्यास चाहिँ?
कन्भिन्स भन्ने कुरामा चाहिँ मेरो सहमत छैन। कन्भिन्सले चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने कुनै पनि एउटा पीडितलाई न्यायमा उसको सवाल चाहिँ न्यायमा टुङ्गिन्छ कि समझदारीमा टुङ्गिन्छ भन्ने प्रश्नहरू छ। म चाहिँ सकभर यसलाई चाहिँ न्याय उसको न्यायकै लागि टुङ्ग्याउनु पर्छ भन्ने मेरो मानसिकता छ। त्यसो भएको हिसाबले बढी कन्भिन्स चाहिँ मैले चाहिँ गर्ने गरेको छैन। वास्तवमा उसले के कारणले ऊ आफू पीडित भइरहेको छ होइन, त्यसको के अरे दूरगामी असर के पर्छ त्यसलाई हामी विश्लेषण गर्ने गर्छौँ हाम्रो न्यायिक समितिमा। त्यस पछाडि हामी छलफलको प्रक्रियामा गएर पीडक स्वयंलाई चाहिँ महसुसीकरण गराउने काम हुन्छ हाम्रो। जब उसले चाहिँ महसुसीकरण गर्छ, रियलाइज गर्छ, त्यो हामीले ठुलो रूपमा लिएका छौँ, ठुलो उपलब्धिको रूपमा लिएको छौँ र स्वयं पीडकले त्यो अनुभूति गरिसके पछाडि पीडितलाई पनि केही चाहिँ राहत मिल्दो रहेछ। त्यसकारण हामीले चाहिँ एउटा सहजीकरण गर्छौँ। कतिपय त अब नीतिमा रहेर, नीतिको आधारमा रहेर दुवैजनालाई समझदारी कायम गरेर एउटा गेनको सिचुएसन, दुवैलाई फाइदाको कुराहरू अनुभूति गराएर मात्रै हामीले चाहिँ टुङ्ग्याउने काम गरेको छौँ।
जस्तो तपाईँलाई सहजीकरण गर्न एकदमै अप्ठ्यारो परेको अथवा मेलमिलाप गराउन एकदमै अप्ठ्यारो परेको उदाहरणको रूपमा कुनै विवाद बताउनुहुन्छ?
हुन्छ, यो चाहिँ कस्तो भने धेरै बुझ्नेहरूको बीच चाहिँ अप्ठ्यारो भएको छ। जस्तै विवादहरू त नबुझ्ने नजान्नेको बीचमा मात्रै हुँदैन होइन, धेरै बुझ्ने मान्छेहरूको बीचमा पनि हुँदो रहेछ। त्यसमा चाहिँ केही शिक्षकहरू, केही चाहिँ त्यो समुदायको जान्ने बुझ्नेहरूको बीचको विवादहरू थियो। त्यसमा हामीसँग छलफलमा आउँदा सबैजना ठिक छ भनेर एउटा मिलन बिन्दुमा पुग्ने, सम्झौताको नजिक पुग्ने र त्यही अनुसार हामीले पनि चाहिँ उहाँहरूसँग छलफलको प्रक्रिया बढाउने। जब फेरि हामीसँग गइसके पछाडि तपाईँको समुदायमा हुने प्रेसरहरू, समुदायमा हुने व्यवहारहरू त्यस्तै रहने, त्यो कुराहरू पनि छ। मैले अब यो केस चाहिँ यस्तो थियो भनेर म भन्न चाहन्न, किनभने गोपनीयताको पनि अधिकार हुन्छ, त्यसले राम्रो पनि गर्दैन होला, तर बुझ्नेहरूको बीचमा चाहिँ समस्या आएको छ।
बुझ्नेहरूको बीचमा समस्या आउनु अथवा लेखपढ गरेकाहरू शिक्षित मान्छेहरूबाट चाहिँ विवाद आउनु भनेपछि त यसको कारण त मान्छे स्वार्थी नै हुँदो रहेछ भनेर बुझ्नु पर्यो नि, होइन? कि के बुझ्नु भएको छ? कारण के त यसको मतलब? कि ऊ स्वार्थी हुनु पर्यो कि उसले कसैलाई ठग्न खोजेको हुनु पर्यो, त्यही होइन कि योभन्दा अरू केही बुझ्नु भएको छ?
त्यो चाहिँ अब ठग्नै खोजेको भन्दा पनि म आफू एडभान्स हुँ भनेर सोच्ने, नझुक्ने, म चाहिँ शिक्षित वर्ग हुँ, म चाहिँ यो समाजको ठालो हुँ भनेर सोच्ने जुन प्रवृत्ति छ, त्यो प्रवृत्तिको चाहिँ भनौँ न उजागर हो यो यस्तो कुरा चाहिँ।
तपाईँले भन्नुभयो घरेलु हिंसाका विवादहरू पनि आउँछन्, होइन?
आउँछ, आएको छ। एउटा त अब नगरपालिका बसेकै वडामा श्रीमान श्रीमती बीचको ठुलो विवाद थियो। श्रीमती सधैँ चाहिँ तपाईँको श्रीमानको कुटपिटको शिकार बनिरहन्थे। श्रीमतीले आफ्नो माइती गुहारिन्, त्यसमा माइती पक्ष आएर जो पीडितको पक्षमा बोल्दाखेरि पनि अब ज्यान मार्ने सहितको धम्की दिने खालको भएको रहेछ। अनि त्यो बेला चाहिँ अनि महिलाले न्यायिक समितिमा ल्यायो निवेदन। त्यो थाहा पाइसके पछाडि श्रीमान फरार हुनुभयो, होइन? लामो समय उहाँ यो जिल्लामै रहनु भएन, बाहिरिनु भयो। र हामीले चाहिँ भनेको श्रीमानलाई चाहिँ घर आउनको लागि उहाँको आफन्तबाट अनुरोध गऱ्यौँ हामीले, र त्यस्तो केही पनि गाह्रो हुन्न, तर उहाँ आउनुपर्छ भन्ने हिसाबले कुराकानी गरिसके पछाडि लामो समय पछाडि श्रीमान आउनुभयो। आइसके पछाडि अब कतिपय विवादहरू मुद्दाहरू कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने नितान्त यो चाहिँ घर आएपछि सोचो भनेर त्यसलाई बढाइराख्ने, होइन? तर अन्य पक्षहरू बाहिरको पक्षहरू गएर समझदारी कायम गराउन खोज्दाखेरि झनै धेरै इगो हुने रहेछ। यो कुरा बुझिसके पछाडि उसको अपमान भएको, उसको बदनामी भएको महसुस गर्ने भइसके पछाडि हामीले के गर्यौँ भने उहाँकै आफन्तको माध्यमबाट उहाँहरूलाई एक ठाउँमा जम्मा गरेर चाहिँ छलफल गराउने प्रयत्न गर्यौँ र उहाँको श्रीमान आउनुभयो र हामीले त्यसको चाहिँ अब त्यहाँको केही जान्ने बुझ्ने उहाँको आफन्तहरूसँग बिचमा छलफल गराएर कागज गराएर उहाँहरूले अब घरको समस्या घरबाटै समाधान गर्ने प्रयत्न गर्यौँ हामीले। र त्यो अहिले चाहिँ एकदमै दिगो भएको छ। हामीले चाहिँ भित्री रोल गर्यौँ, हामी आफू त्यहाँ पुगेनौँ। त्यहाँ चाहिँ अन्य फेरि त्यही प्रकृतिको घटनाहरू घट्थ्यो भने मात्रै हामी त्यहाँ पुग्थ्यौँ। त्यसमा चाहिँ प्रहरी प्रशासनले पनि निगरानी गर्नुहुन्थ्यो। हामीले भनी पनि राखेका थियौँ उनको ज्यान असुरक्षित छ र तपाईँहरूले विचार गर्नुहोस् भन्ने पनि त्यो चिठी पनि हामीले पठाएका थियौँ। र अन्तमा चाहिँ उहाँहरूको समस्या चाहिँ उहाँहरूबाटै समाधान भयो। यो चाहिँ मलाई एकदमै गजब लाग्छ। अहिले एकदम मिलेर बस्नु भएको छ श्रीमान श्रीमती। मैले फलोअप पनि गरेको छु त्यहाँ।
उहाँ हुनुहुन्थ्यो हलेसी तुवाचुङ नगरपालिकाकी उपप्रमुख विमला राई, सहकर्मी अर्जुन नेपालीसँग कुराकानी गर्नुहुँदै। आज हामीले नगरपालिकाको पछिल्लो गतिविधि, हलेसी तुवाचुङ नगरपालिकाकी उपप्रमुख विमला राईसँग गरिएको कुराकानी, मध्य पहाडी सडकको अवस्था सम्बन्धी रिपोर्ट र जनमत लगायतका विषयहरू प्रस्तुत गर्यौं। यिनै विषयवस्तुसँगै आजको लागि कार्यक्रम हाम्रो हलेसी राम्रो हलेसी यति नै। कार्यक्रममा समावेश विषयमाथि केही भन्नु छ भने 038 520 451मा टेलिफोन गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना हो programhimal@gmail.com। रेडियो सुन्ने तपाईसँगै आजको कार्यक्रमबाट कार्यक्रम उत्पादनमा सहयोग गर्ने अर्जुन नेपाली, निशा श्रेष्ठ, कुबेश राईसँगै म राकेश नेपाली पनि बिदा हुन्छु। नमस्कार।